दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अझै पनि जेलमा भएर पनि प्रहार गर्न छाडेका छैनन् नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले। यसैबीच विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लागेको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। बालेन्द्र शाहले किन विद्यादेवी भण्डारीलाई भेटे त, यसबारे पनि विशेष रिपोर्ट छ। कि वाम एकता हुँदैछ त नेकपा एमाले र माओवादी केन्द्र पार्टी लगायतहरूसँग, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीको साम्राज्य कसरी ध्वस्त भयो त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद सूर्य थापाले कारागारमा रहेका रवि लामिछानेको याचना पत्र अनुसार नाटकीय हस्ताक्षर अभियान जारी रहेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 2082 साल असार 7 गते भैरहवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी भएको र याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उनले जेलभित्र हाल्नका लागि निकै जोडबल गरेका थिए। रवि लामिछानेप्रति लक्षित गर्दै उनले सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेको व्यक्तिलाई लिएर प्रतिशोधका नाममा राजनीतिक भइरहेको बताए। यो राजनीतिक प्रचार र प्रोपोगान्डा भएको उनको आरोप थियो। अदालतको आदेशलाई हस्ताक्षरले बदल्न नसकिने उनले बताए। अदालतले हस्ताक्षरको संख्या हेरेर नभई रिट निवेदनका साथ संलग्न तथ्य, प्रमाण, बहस, पैरवी र तथ्यका आधारमा निर्णय लिने बताएका छन्। उनले भने, एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 82 साल असार 7 गते नै भैरवा कारागार पूर्वपक्षमा गएका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी भएको छ। त्यसलाई मैले याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ, किनभने सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलाइएका छन्। त्यसलाई प्रतिशोध भन्ने कि राजनीतिक प्रतिशोध भन्ने अहिले हस्ताक्षर भएको छ। त्यो खासमा राजनीतिक हो, राजनीतिक प्रोपोगान्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम भएको सूर्य थापाले बताए। उनले थपे, सर्वोच्च अदालतबाट समेत त्यसबारे जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। आदेशले हस्ताक्षरको संख्या हेरेर होइन, रिट निवेदनका साथ संलग्न तथ्य, प्रमाण, बहस, पैरवी र तथ्यका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा हेक्का राख्न आग्रह गर्न चाहन्छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेमाथि जेल गए तापनि यी नेताहरूले प्रहार गर्न छाडिरहेका छैनन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुलिङ अफ पिरियड प्रकरणमा छानबिनको नेतृत्व काङ्ग्रेसलाई दिन नहुने अडान राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुलिङ अफ पिरियड प्रकरणमा छानबिनको नेतृत्व काङ्ग्रेसलाई दिन नहुने अडान लिएको हो। काङ्ग्रेसका सह महामन्त्री जीवन परिवारको नेतृत्वमा छानबिन समिति गठन गर्ने तयारी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको विरोध गरेको हो। सोमबार प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठकमा समितिको नेतृत्व परिवारले दिने कुरा उठेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बेमती जनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति काङ्ग्रेसकै रामहरि खतिवडा छन्। कुलिङ अफ पिरियड लागू नहुने गरी प्रतिनिधि सभाबाट सङ्घीय निजामती विधेयक पारित भएपछि यसमा उनको समेत संलग्नता रहेको भन्दै आलोचना भइरहेको छ। सङ्घीय निजामती विधेयकको दफा 82मा निजामती र सरकारी सेवाका कुनै पनि कर्मचारीले अवकाश वा राजीनामा दिएको मितिले 2 वर्षसम्म अन्य कुनै सरकारी नियुक्ति लिन नसक्ने प्रावधान थियो। त्यस प्रावधान निष्प्रभावी हुने गरी 82 को उपदफा 5मा संवैधानिक, कूटनीतिक र सरकारी नियुक्त बाहेक केही प्रावधानले कुलिङ अफ पिरियड निष्प्रभावी बनाएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी खनिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अवरोध गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद आज पनि अवरोध गरेको छ। आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यसूची रहेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू आज पनि बैठकलाई निकै कडा रूपले प्रतिवाद गरिरहेको छ।
भ्रष्टाचारीहरूलाई कारबाही गर भन्दै मानव तस्करी गृहमन्त्री राजीनामा दे भन्दै नाराबाजी लगाएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले संवैधानिक अङ्गका 52 पदाधिकारी नियुक्त सम्बन्धमा सर्वोच्च अदालतले हालैको फैसलाले संविधानवादको सिद्धान्तमाथि गम्भीर आघात पुर्याएको र न्यायालयको भूमिकामा कमजोर बनाएको विश्लेषण नेपाली काङ्ग्रेसले गरेको छ। जारी केन्द्रीय समिति बैठकमा नेताहरूले फैसलाले सांसदीय अभ्यास खुम्च्याउँदै संवैधानिक सर्वोच्चता नै चुनौती दिएको भन्दै यसमाथि बैठकले ठोस निर्णय लिनुपर्ने धारणा व्यक्त गरेको हो। आइतबार बैठकमा बोल्दै सहमहामन्त्रीहरू र कोषाध्यक्ष तथा पूर्व पदाधिकारीहरू तहका नेताहरूले 18 असारमा सर्वोच्चले गरेको फैसलामा पार्टी नेतृत्वसहित केन्द्रीय समितिको गम्भीर ध्यान आकर्षण गराएका छन्। बैठकमा पूर्व उपसभापतिहरू विमलेन्द्र निधि र गोपालमान श्रेष्ठ, पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला र शशाङ्क कोइराला, सहमहामन्त्री जीवन परिवार र कोषाध्यक्ष उमेश श्रेष्ठ लगायत सहित 20 नेताहरूले धारणा राखेका थिए। उनीहरूले फैसलामाथि असहमति राखेका हुन्। उचित निर्णय लिन सुझाव दिएका छन्। नेताहरूले सर्वोच्चको पछिल्लो फैसलासँगै निजामती सेवा विधेयकमा भएको बेइमानी लगायतमा पनि केन्द्रित रहेर धारणा राखेका थिए। दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक नियुक्ति गरेपछि चर्को विरोध भएको थियो र दर्शक महानुभावहरू, यो अदालतसम्म कुरा पुगेको थियो। अदालतले अहिले 4 वर्षपछि दर्शक महानुभावहरू त्यो सही र ठिक भनेको छ। त्यसैले संवैधानिक नियुक्तमा सर्वोच्चको फैसलामाथि केपी शर्मा ओलीले गरेको निर्णय सही, सर्वोच्च अदालतले सही भनेको थियो र काङ्ग्रेसले यति बेला असहमति जनाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, ओली र देउबाको समीकरणमा पहिरो गएको छ। उपेन्द्र यादव र रञ्जिता श्रेष्ठले साथ छोडेका छन्। काङ्ग्रेस नेकपा माओवादी केन्द्रले फकाइराखेको छ। गत वर्षको असार 15मा दही चिउरा खाएपछि बनेको नयाँ समीकरणको नेकपा एमाले काङ्ग्रेसको 2/3 गठबन्धन सरकार वर्ष दिनमै सङ्कटको अवस्थामा पुगेको छ। नेपाली काङ्ग्रेसको वैशाखी टेकेर सत्ताको सिँढी चढेका प्रधानमन्त्री केपी शर्मा ओली हाल आफ्नै पार्टीभित्र र सरकारमा समेत एक्लिँदै गएका छन्। सत्ता साझेदार दलहरूले क्रमशः सरकारबाट समर्थन फिर्ता लिन थालेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नाउपा संसदीय दलको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेको हो। सरकारमा नाउपाका तर्फबाट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेका अरुण चौधरीले पार्टीको निर्णयसँगै राजीनामा बुझाउने तयारी गरेका छन्। यता जसपा नेपालले पनि दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरिसकेको छ। त्यसैले दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटमा परेका छन्। दर्शक महानुभावहरू, ओली देउबा भित्रभित्रै खटपट चलिरहेको हो। यता भने दर्शक महानुभावहरू, सशक्त विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। त्यसैले पनि अहिले अब सत्तारूढ दलमा निकै ठुलो पहिरो जाने पक्का पक्की भएको छ।